पारखी मनहरूलाई नमस्कार। हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा आज हामीले लोकसेवा आयोग, शिक्षा सेवा, प्राविधिक सहायक प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू मात्र लिएर आउने गर्छौँ। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, शिक्षकको बढुवा गर्दा अस्थायी नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षका लागि कति अङ्क दिने व्यवस्था गरिएको छ? यसको सही जवाफ हो 1.25 अङ्क। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको बिदा कसले स्वीकृत गर्छ? यसको सही जवाफ हो प्रले। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्छ? यसको सही जवाफ हो शिक्षक सेवा आयोगले। यसै गरी अर्को प्रश्न रहेको छ, पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा शिक्षकले कति दिन प्रसुति स्याहार बिदा पाउने व्यवस्था रहेको छ? यसको सही जवाफ हो 60 दिन। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावक मध्येबाट कतिजना सदस्य छनौट गर्ने व्यवस्था रहेको छ? यसको सही जवाफ हो 4 जना। यसै गरी अर्को प्रश्न रहेको छ, कति दिनसम्म लिखित सूचना बिना अनुपस्थित हुने शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ? यसको सही जवाफ हो 15 दिन। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक पद सङ्ख्या र श्रेणी कायम कति पद सङ्ख्यामा तृतीय श्रेणी भएमा प्रथम श्रेणीको पद कायम रहन्छ? यसको सही जवाफ हो 40 जना भएमा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा बालबालिका सम्बन्धी नियमावली कहिले बनेको थियो? यसको सही जवाफ हो 2051 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमको शब्द ल्याटिन भाषाको केबाट बनेको? यसको सही जवाफ हो। यसै गरी अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमका 6वटा उद्देश्यमध्ये प्रमुख एक लक्ष्य कुन हो? यसको सही जवाफ हो लैङ्गिक समानता। र अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, प्रतियोगितामा भाग लिने अध्यापन अनुमति पत्रको अवधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 1 वर्षको। यसै गरी अन्तिम प्रश्न रहेको छ, कार्यक्रमको अन्त्यमा गरिने मूल्याङ्कन कुन हो? यसको सही जवाफ हो उपलब्धि मूल्याङ्कन। हस्त, धन्यवाद।